सांसदहरूले पछिल्लो समय बढिरहेको बेरुजुप्रति असन्तुष्टि जनाउनु भएको छ। सोमबार बसेको सार्वजनिक लेखा समिति बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक क्रान्ति शिखा धितालले राज्यको ढुकुटी जथाभावी चलाउने प्रवृत्ति ठिक नभएको बताउनुभयो। उहाँका अनुसार पहिला मनपरी चलाउने र पछि त्यसलाई बेरुजु फर्स्यौट गर्ने प्रवृत्ति सङ्घमा मात्र नभई स्थानीय र प्रदेश तहमा समेत रहेको छ।
राज्यमा आएको ढुकुटीलाई जथाभावी चलाइराख्ने, त्यसपछि पछि चाहिँ त्यो बेरुजीलाई फर्सोट बनाएर चलाउला भन्ने खालको जुन प्रवृत्ति चाहिँ यो यहाँ सङ्घमा मात्रै नभइकन स्थानीय तहदेखि प्रदेश तहबाट नै भइराखेको अभ्यास पनि छ। यसलाई पनि न्यूनीकरण गर्नको लागि हामीले प्रशासनिक रूपमा नै केही स्पष्ट खाकाहरू कोर्नुपर्ने हो कि, नीतिगत रूपमा नै हामीले केही कडा कारबाहीहरू गर्नुपर्ने हो कि भन्ने कुरामा पनि यहाँहरूलाई चाहिँ जानकारी पनि गराउन चाहन्छु। यसरी विरोधाभास हुने खालको छलफलहरू कम्तीमा यस्तो सूक्ष्म अध्ययन गर्नुपर्ने ठाउँमा चाहिँ यस्तो खालको परिपाटी बसाल्यो भने पछि यसले प्रणालीगत रूपमा पार्न सक्ने प्रभावहरूको बारेमा पनि हामी अलिकति जानकार हुनुपर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक खुशबु ओलीले मन्त्रालय मातहतका कारणले प्रदेश र स्थानीय तहमा बेरुजुको मात्रा उत्तिकै देखिएको बताउनुभयो। उहाँले बेरुजु बढाउने जिम्मेवार कर्मचारीलाई विभागीय सजाय वा जिम्मेवार बनाउने स्पष्ट व्यवस्था कार्यान्वयनमा छ कि छैन भन्दै प्रश्न उठाउनुभयो। त्यस्तै राजसभाकै अर्का सांसद गोविन्द पन्थीले 3 वर्षभन्दा बढी समयदेखि बेरुजु रहेका व्यक्तिहरूको विवरण सार्वजनिक सूचना पार्टीमा प्रकाशित गर्नुपर्ने बताउनुभयो। नीतिगत अस्पष्टताका कारण पनि बेरुजु हुने गरेको स्वीकार गर्दै उहाँले विगतको शासन प्रणालीमा रहेका कमजोरीका कारण पनि यस्तो भएको बताउनुभयो। बैठकमा बोल्ने अन्य सांसदहरूले बेरुजु फर्स्यौटमा भइरहेको प्रगतिमा असन्तुष्टि जनाउनु भएको थियो। त्यस्तै उद्योग मन्त्रालयका सचिव कृष्णबहादुर राउतले महत्त्वपूर्ण कागजात नष्ट भएका कारण आवश्यक प्रमाण जुटाउन कठिन भइरहेको बताउनुभयो। उहाँले विगतका केही महत्त्वपूर्ण कागजात नष्ट भएका कारण बेरुजु फर्स्यौटको काममा आवश्यक प्रमाण जुटाउन कठिन भइरहेको जानकारी दिनुभएको हो।
केही चाहिँ यो कागजातहरू नष्ट भएको कारणले पनि पछिल्लो समयमा चाहिँ यो आवश्यक कागज प्रमाणहरू पुरा गर्न नसकेर केही चाहिँ रहेको छ अलिकति अहिलेको समस्या। त्यसपछि कतिपय फाइल चाहिँ महालेखा परीक्षकको कार्यालयमा पठाइए पनि त्यो विविध कारणले अहिले रोकिएको अवस्था पनि छ र यो बेरुजुको रकम अलिकति बढ्नुमा विगतमा हाम्रो लगभग 2 वर्ष जति कानुनी अस्पष्टताको कारणले पनि यो फर्छौट हुन नसकेको कारणले बढेको हो र अब अहिले चाहिँ हामी मन्त्रालयले कानुनमा तोकिए बमोजिमको बेरुजु फर्छौट समिति नै गठन गरेर नियमित रूपमा मन्त्रालय र अन्तर्गतका निकाय प्रमुख र लेखा प्रमुखहरूको छलफल गरेर त्यो अनुसार चाहिँ बेरुजु फर्छौटलाई तदारुकताका साथ अगाडि बढाइरहेका छौँ।
उहाँले हाल मन्त्रालयले कानुन बमोजिम बेरुजु फर्स्यौट समिति गठन गरी नियमित रूपमा काम गरिरहेको जानकारी दिनुभयो।